नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मिथ्या सूचना दिनेलाई कानूनी दायरामा ल्याउने गरी सामाजिक सञ्जाल नियमन गर्ने विधेयक ल्याउनु पर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। पछिल्लो समय सिंगो नेपाली समाज नै मिसइन्फर्मेसन र डिसइन्फर्मेसनबाट आक्रान्त बनेको बताएका छन्। उनले मिथ्या र भ्रामक सूचना सम्प्रेषण गर्नेलाई कानूनी दायरामा ल्याउन जरुरी रहेको उल्लेख गरेका छन्। आरोप लगाउने तर त्यसको पुष्टि नहुने कुराले समाजलाई विभाजित बनाइरहेको बताएका छन्।
सायद अहिले विधेयक, त्यो आम सञ्चार विधेयक ड्राफ्टको हामी अन्तिम चरणमा होला, अब त संसदमा पनि आउला। मान्य मन्त्री यही हुनुहुन्छ। वास्तवमा अलिकति हामीले ख्याल चाहिँ के पुर्याउनु पर्ने छ भने यो विधेयक चाँडो पनि आओस्, हामी त्यसमा बसेर काम पनि गर्न चाहन्छौँ। अहिले साथीले एउटा दुईवटा कुरा राख्नु पनि भयो। यो पछिल्लो चरणमा अहिले के देखिन्छ भने अब हामी सिङ्गो नेपाली समाज यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनबाट टोटल्ली आक्रान्त छौँ। यो चिजलाई काहीँ न काहीँबाट हामीले हेर्नुहोस्, मान्छेलाई कानुनी दायरामा जवाफदेहिताको दायरामा नभ्याउने हो भने यसले त समाजलाई नै डिभिजन गर्ने गरेको परिस्थिति विकास भएको छ। त्यति मात्र होइन, कसैको बारेमा केही कुरा आरोप लगाइदियो वा भनिदियो, भनिदिने मान्छेका बारेमा त्यो कुनै पुष्ट्याइ गर्न पनि कुनै कारणै कुनै छैन, पुष्ट्याइ गर्नै पर्दैन। जस्तो प्रसङ्गहरू चल्यो नि, हाम्रा सामान्य प्रधानमन्त्रीका बारेमा एउटा विषय बाहिर ल्याइयो, त्यो प्रमाणको हिसाबले केही पनि छैन, अब बोलिदियो, खोजना भनेर भने देख्छौँ हामी, कहाँ गएर खोज्ने, होइन हो भन्ने कुराको त्यो खोजनी गर्ने ठाउँ कहाँ? त्यसकारण यस्ता विषयहरू जसरी आइराखेको छ, हो कानुनी प्रबन्धहरूले हामीले यसलाई एउटा दायरामा ल्याउँछ, एउटा बाटो हो। हामीले आम सञ्चारको प्रयोगको बारेमा यसको सन्दर्भमा कानुनी जवाफदेहितालाई ख्याल पुर्याएर पनि यी विषयहरूलाई ध्यान दिएर विधेयकहरू अलिकति मेहनत गरेर आउनुपर्छ कि सरकारको तर्फबाट यो फराकिलो समाजका अहिलेका विविध पक्षहरूलाई याद गरेर भन्ने लाग्छ।
प्रमुख सचेतक बर्तौलाले आम सञ्चार विधेयक अहिले ड्राफ्टको अन्तिम चरणमा रहेको भन्दै विधेयक चाँडो ल्याउन माग गरेका छन्।